जस्तो चलचित्रमा हेरिरहँदाखेरि महिलामाथि नै एउटा अत्याचारको हाबी भइरहेको समाजमा यो किन भयो जस्तो लाग्छ? एउटा महिला पुरुष चाहिँ समाजको चाहिँ एउटा अवहेलनामा नपर्ने, महिला चाहिँ पर्नुको कारण के पाउनुभयो तपाईँले कथा अनुसार चाहिँ एउटा समाजमा भिजिरहँदाखेरि?
यस्तो छ, त्यो त कथामा हामीले सिनेमामा के देखायौँ भन्दा पनि अहिलेसम्मको हाम्रो सोसाइटीको स्ट्रक्चर के छ भन्ने कुरामा जानुपर्छ। हामी पुरुषवादी समाजबाट हुर्किरहेका छौँ। सो महिलालाई त हामीले आज भोलि मात्रै होइन, सदियौँदेखि त्यसरी नै हेप्दै दमन गर्दै लिएर आइरहेका छौँ। त्यही कुरा चाहिँ हुनु हुँदैन भन्ने कुराको वकालत गर्ने मनसराले।
हजुर, त्यो त हो होइन, त्यो बुझेँ।
हजुर
चलचित्रले पुरा चलचित्रको कथा त नभनौँ होइन, किनभने मैले चलचित्र हेरेँ, त्यो कथा पुरा भन्न म पनि चाहन्न, दर्शकहरूले एकचोटि हेर्नै पर्छ।
हजुर,
विशेष यो हाबी भएको किन हो जस्तो लाग्छ तपाईँले यो कथा बुन्नलाई?
पुरुष अहम, पुरुषवाद भन्छौँ नि, नस्लवाद भन्दा पनि भयो। नस्लप्रति, वंशप्रति, वंशको चिन्ताप्रति चाहिँ पुरुषहरू एकहोरो भएर सोच्दा रहेछन्
हजुर
र त्यो पुरुष अहमले चाहिँ महिलामाथि दमन गर्दो रहेछ।
हजुर।
पुरापुर साहस चाहिँ।